सिटिजन एक्सन पार्टी सिक्किमले सिक्किम दार्जिलिङ एकीकरण मागको कडा शब्दमा विरोध जनाएको छ। केही दिनअघि दार्जिलिङमा गोर्खा राष्ट्रिय कंग्रेसले पत्रकार सम्मेलन गरी सिक्किम दार्जिलिङ एकीकरणका लागि भारत सरकार र सिक्किम सरकारले ठोस कदम उठाउनुपर्ने माग गरेको थियो। यसका लागि गोर्खा राष्ट्रिय कंग्रेसले सरकारलाई एक महिनाको समय दिएको थियो। यो एक महिनाभित्र सरकारले सिक्किम दार्जिलिङ एकीकरणका लागि केही कदम नउठाए छुट्टै देश दक्षिण सिक्किमको घोषणा गर्ने गोर्खा राष्ट्रिय कंग्रेसले बताएको थियो। गोर्खा राष्ट्रिय कंग्रेसको यसै मागको विरोध सिटिजन एक्सन पार्टी सिक्किमले गरेको हो। बिहिबार गान्तोकमा आयोजित पत्रकार सम्मेलन अवधि पत्रकारहरूले सोधेका प्रश्नमा सिटिजन एक्सन पार्टीका प्रवक्ता अल्बर्ट गुरुङले सिक्किम दार्जिलिङ एकीकरण सम्भव नै नरहेको दावी गरे। उनले भने, हाम्रो पार्टीको स्पष्ट अडान छ, एकीकरण हुनु हुँदैन, हुनु सम्भव पनि छैन। सिटिजन एक्सन पार्टी एकीकरणको पक्षमा कहिल्यै हुने छैन। गुरुङका अनुसार एकीकरणको माग गर्नेहरू सिक्किम विरोधी हुन्। यस्ताहरूलाई सिक्किम सरकारले कारवाही गर्नुपर्छ, तर अहिलेसम्म गरेको छैन। अर्कोतिर वर्तमान एसकेएम सरकारको कमी कमजोरी र सिलगढीमुखी कार्यक्रमले एकीकरणको मुद्दालाई बल दिने कार्य भइरहेको आरोप पनि अल्बर्ट गुरुङले लगाए। उनले भनेका छन्, एसकेएम सरकार सिक्किमको सत्तामा आएदेखि नै बारम्बार सिक्किम दार्जिलिङ एकीकरणको मुद्दा उठिरहेको छ। उल्लेखनीय छ, गोर्खा राष्ट्रिय कंग्रेसको बयानपछि सिक्किमको राजनीतिमा तरंग उत्पन्न भएको छ। गोर्खा राष्ट्रिय कंग्रेसको गठन नै सिक्किम दार्जिलिङ एकीकरणका लागि भएको हो। यस पार्टीले यो मुद्दालाई लगातार रूपमा उठाउँदै आइरहेको छ। गोर्खा राष्ट्रिय कंग्रेसको दावी छ, दार्जिलिङ सिक्किमको भूभाग हो, त्यसैले सिक्किम दार्जिलिङ एकीकरण गर्नुपर्छ। सिक्किमसँगको एकीकरण नै दार्जिलिङको स्थायी राजनीतिक समाधान पनि हो।
क्यापले बारम्बार यो मुद्दामा हामीले आफ्नो चिन्ता व्यक्त गरेको छौँ र पोहोरको साल यहाँहरूलाई थाहा नै छ कि हाम्रो सिक्किमको मुख्यमन्त्रीले सिक्किम सरकारको सबै मन्त्रीहरूलाई लगेर सिलगढीको एउटा 5 स्टार होटेलमा यो 12 लेफ्ट आउट कम्युनिटीको लागि एउटा मिटिङ गर्नुभएको थियो र त्यो मिटिङमा कुनै पनि प्रोटोकललाई भ्याल्यु नगरिकन मुख्यमन्त्री भनेपछि एउटा सिक्किमको मुकुट हो, सिक्किमको प्रशासनको सबैभन्दा ठुलो मान्छेले आज सिक्किम बाहिर यसरी सिलगढीमा गएर मिटिङ जुन गर्नुभएको थियो र त्यो मिटिङ लगतै सकेर हामीले यसको विरोध पनि जनाएको थियो र त्यो मिटिङ सकेकै केही दिनमा एउटा सिलगढीमा बस्नुहुने एकजना व्यक्तिले गीत लेख्नु भएको थियो, दार्जिलिङ सिक्किम एक हो जाए भनेर। अनि त्यसले गर्दाखेरि जबदेखि एसकेएम सरकार आएको छ, एसकेएम पार्टीले सरकार बनाएको छ, यो सिक्किम दार्जिलिङ एकीकरणको मुद्दा बारम्बार तपाईँको अगाडि आइरहेको छ र जसरी दार्जिलिङको एमपी जो हुनुहुन्छ उहाँले पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा बारम्बार गर्नुहुन्छ, पार्लियामेन्टमा पनि गर्नुहुन्छ, यहाँ दार्जिलिङमा आएर पनि गर्नुहुन्छ र हाम्रो मुख्यमन्त्रीको सम्बन्ध उहाँसँग धेरै नै नजिकको सम्बन्ध छ, घनिष्ठ उहाँहरूको मित्रता छ। त्यसले गर्दाखेरि यो एसकेएम सरकारले काहीँ न काहीँ यो मुद्दाहरूमाथि ध्यान दिनुपर्ने, आज सिलगढीमा गएर मिटिङ गर्नुपर्ने, आज दार्जिलिङको एमपीलाई गएर एकदमै उहाँलाई तपाईँको हात जोडेर चाहिँ उहाँकोबाट हामीले सहयोग माग्नुपर्ने यस्तो स्थिति कसरी आउँदैछ? र जुन तपाईँले सोध्नुभएको प्रश्न, त्यसमा हाम्रो एकदमै सिटिजन एक्सन पार्टी त एकीकरणको विषयलाई लिएर हामी यसमा सहमत छैनौँ, हामी चाहँदैनौँ। किन भन्दा सिक्किमको आफ्नो आफ्नै अलग्गै छुट्टै एउटा इतिहास बोकेको राज्य सिक्किम हो। हामीले अब यो 50 वर्षको हामी भारतमा एउटा भारतको अभिन्न अङ्ग भएको 50 वर्ष पुग्छ र त्यसले गर्दाखेरि यो जुन पनि मुद्दाहरू उठ्दैछ, यो मुद्दाहरू चाहिँ किन उठ्दैछ, विशेष गरेर सरकारले यसको जवाब दिनुपर्ने हुन्छ। एसकेएम पार्टीको सरकारले, मुख्यमन्त्रीले यसको जवाब दिनुपर्ने हुन्छ र एसकेएम पार्टी सरकारमा आएकोदेखि त सिलगढी नै लगभग सिक्किमको समर क्यापिटल भयो, सिलगढी विन्टर क्यापिटल सरी, जब जब पनि अलिक जाडो हुन्छ सिलगढीमै हुन्छ सबै मिटिङ। र त्यसले गर्दाखेरि यसमा पनि रुलिङ पार्टीले नै यो विषयमा उहाँहरूले चिन्तन मनन गर्नुपर्ने हुन्छ, उहाँहरूले यस्तो स्टेटमेन्टको विरोध गर्नुपर्ने हुन्छ। जो जसले पनि आज एकीकरणको कुरा गर्दैछ उहाँहरू सिक्किम विरोधी हो र यसमा सिक्किम सरकारले कडाभन्दा कडा एक्सन लिनुपर्छ, तर उहाँहरूले लिँदैन। उहाँहरूले एक्सन चाहिँ हाम्रै सिक्किमको जनतामाथि मात्रै लिने हो। त्यसले गर्दाखेरि हाम्रो स्पष्ट अडान छ, यो एकीकरण हुनु हुँदैन र एकीकरण हुनु सम्भव पनि छैन। सिटिजन एक्सन पार्टी एकीकरणको पक्षमा कहिले पनि हुँदैन।